जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
बोकेर काँधमा राष्ट्रको गहन जिम्मेवारी जनसेवामा सदैव समर्पित रहन्छ नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको भर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक ब्ल्याक टिकट लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
कोशी राजमार्ग अन्तर्गत संखुवासभा जिल्लाको खाँदबारी तुमलिङटार सडक खण्डमा दुईवटा भ्यान एक आपसमा ठोकिँदा 11 जना घाइते भएका छन्। असोज 7 गते दिनको अन्दाजी 2:30 बजे खाँदबारी तुमलिङटार सडक खण्ड अन्तर्गत खाँदबारी नगरपालिका 9 कार्की टोल नजिकै खाँदबारीबाट तुमलिङटारतर्फ जाँदै गरेको को 1 ज 2303 नम्बरको मारुति भ्यान र तुमलिङटारबाट खाँदबारीतर्फ आउँदै गरेको बागमती प्रदेश 01 030 च 5782 नम्बरको विद्युतीय भ्यान एक आपसमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। दुर्घटनामा को 1 ज 2303 नम्बरको मारुति भ्यानका चालक भोजपुर जिल्ला सडानन्द नगरपालिका 8 का 29 वर्षीय रितेश श्रेष्ठ, सडानन्द नगरपालिका 12 की 28 वर्षीय मीना तामाङ, 47 वर्षीय रामबहादुर विक, 46 वर्षीय हिरा माया विक, 28 वर्षीय मोहन तामाङ, सडानन्द नगरपालिका 10 का 50 वर्षीय राजकुमार राई, सडानन्द नगरपालिका 2 कुदाकाउलेका 70 वर्षीय मचिन्द्र विष्ट, खाँदबारी नगरपालिका 3 माने भन्ज्याङकी 68 वर्षीय शान्ति घिमिरे, खाँदबारी नगरपालिका 9 तुमलिङटारकी 19 वर्षीय सलिना बोहरा, बागमती प्रदेश 01 030 च 5782 नम्बरको विद्युतीय भ्यानमा सवार सभापोखरी गाउँपालिका 2 की 28 वर्षीय उर्मिला खनाल र उनको 5 वर्षीय छोरा उसल खनाल रहेको समेत सूचना अधिकारीले बताउनुभयो। उक्त सवारी दुर्घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लाको मादी नगरपालिका 6 मा ह्यान्ड ग्रेनेड जस्तो देखिने शंकास्पद वस्तु भेटिएको छ। साउन 8 गते अन्दाजी बिहानको 7:15 बजे मादी नगरपालिका 6 सिरिसे स्थित मादी पिलुवा सडक खण्डबाट करिब 20 मिटर मुनि रहेको भवानी प्रसाद दाहालको कोदोबारीमा उक्त शंकास्पद वस्तु भेटिएको प्रहरी चौकी मंगलबारे मादीले जनाएको छ। शंकास्पद वस्तु भेटिएको जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक देवप्रसाद लिम्बू सहितको प्रहरी टोलीले तत्काल शंकास्पद वस्तु रहेको स्थानलाई सुरक्षित राखी शंकास्पद वस्तु पहिचान तथा डिस्पोजको लागि जिल्ला सदरमुकाम खाँदबारीमा रहेको नेपाली सेनाको नयाँ भैरवी दल गुल्म ब्यारेकमा जानकारी गराएको र शंकास्पद वस्तु फेला परेको करिब 8 घण्टापछि नयाँ भैरवी दल गुल्म ब्यारेकबाट खटिएको नेपाली सेनाको टोलीले शंकास्पद वस्तु डिस्पोज गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा बहुविवाह मुद्दाको फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धर्मदेवी नगरपालिका 3 का 47 वर्षीय खड्गबहादुर थापा रहेका छन्। निज प्रतिवादीलाई असोज 10 गते चैनपुर नगरपालिका 6 स्थित चैनपुर बजारबाट पक्राउ गरिएको हो। सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2073 माघ 25 गतेको फैसला आदेशले बहुविवाह मुद्दामा 1 वर्ष 6 महिना कैद र रु 10,000 जरिमाना तोकिएकोमा निज प्रतिवादी अदालतको फैसला पश्चात फरार रहँदै आएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। निज प्रतिवादीलाई सम्मानित अदालतको आदेशमा असोज 10 गते जिल्ला कारागार कार्यालय संखुवासभा कैद भुक्तानको लागि पठाइएको समेत सूचना अधिकारी लामिछानेले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभा र प्रहरी चौकी 12 विशेष संखुवासभाबाट खटिएको प्रहरी टोलीले चोरी तथा डाका कसुर मुद्दाका फरार दुईजना प्रतिवादीलाई असोज 10 गते अन्दाजी रातको 8 बजे सभापोखरी गाउँपालिका 5 सिक्किदिममा लुकीछिपी बसेको स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 24 वर्षीय प्रवीण लिम्बू र 23 वर्षीय सबिन लिम्बू रहेका छन्। भदौ 2 गते रातको अन्दाजी 8:30 बजे सभापोखरी गाउँपालिका 3 मा रहेको अर्बिट इनर्जी लिमिटेडद्वारा निर्माणाधीन सभाखोला बी 21.5 मेगावाटको जलविद्युत आयोजना अन्तर्गत इन्टेक क्षेत्रमा काम गर्ने कामदारहरूलाई धारिलो हतियार देखाई डर त्रासमा पारी धाकधम्की दिई कुटपिट समेत गरी कब्जामा राखी उक्त क्याम्पको स्टोरमा रहेको अन्दाजी मूल्य रु 20,000 पर्ने 50 लिटर मोबिल र अन्दाजी मूल्य रु 40,000 पर्ने हाइड्रोलिक स्टोर वरिपरि फाली नष्ट गरी अन्दाजी मूल्य रु 1,15,450 रुपैयाँ बराबरको विभिन्न सामानहरू समेत चोरी तथा डाका गरी निजहरू फरार भएका थिए। निजहरूको सम्बन्धमा मुलुकी अपराध संहिता 2074 बमोजिम अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय मोरङमा ब्याङ्किङ कसुर मुद्दामा मुद्दा दर्ता भई सम्मानित मोरङ जिल्ला अदालतबाट पक्राउ अनुमति प्राप्त फरार प्रतिवादी संखुवासभा जिल्ला चैनपुर नगरपालिका 6 का 40 वर्षीय लाखबहादुर पौडेललाई विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीले असोज 11 गते चैनपुर नगरपालिका 6 सुनगाभाबाट पक्राउ गरी सोही दिन थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय मोरङ पठाएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
असोज 12 गतेदेखि 14 गतेसम्म परेको अविरल वर्षाको कारण संखुवासभा जिल्लाको विभिन्न स्थानमा क्षति भएको छ। असोज 12 गते परेको अविरल वर्षाको कारण चैनपुर नगरपालिका 5 वैसे बस्ने 71 वर्षीय पूर्णबहादुर लिम्बूको ढुङ्गा माटोले बनेको जस्ताको छानो भएको दुई तले घर भत्किनुका साथै उक्त घरमा एक्लै बस्दै आएका लिम्बू टाउको र घुँडामा चोट लागि घाइते समेत भएका छन्। घाइते भएका लिम्बूलाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीले तत्काल उद्धार गरी उपचारको लागि आधारभूत अस्पताल चैनपुर पठाइएकोमा असोज 13 गते सामान्य भई घर फर्किएका छन्। सोही दिन परेको अविरल वर्षाको कारण चैनपुर नगरपालिका 3 मा रहेको सिद्धकाली मन्दिरको अन्दाजी 16 मिटर लामो कम्पाउन्ड वाल पहिरो गई भत्किएको र सोही दिन गएको पहिरोको कारण लेगुवा खातबारी सडक खण्ड अन्तर्गत धर्मदेवी नगरपालिका 8 अक्करको भिर स्थित कोशी राजमार्ग अवरुद्ध भएकोमा सडक डिभिजन कार्यालय तुमलिङटारको सहयोगमा पहिरो हटाई बाटो सोही दिनबाट सुचारू भएको समेत इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। विपद व्यवस्थापन र विपदको समयमा तत्काल परिचालन हुन सक्ने गरी जिल्ला प्रहरी कार्यालय संखुवासभाले विपद सामग्री सहित मातहत सबै प्रहरी कार्यालयहरूलाई एलर्टमा राखिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाट जलविद्युत उत्पादन क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा काम गर्ने एकजना मजदुरको काम गर्ने क्रममा लडेर मृत्यु भएको छ। मकालु गाउँपालिका 5 फाक्सिन्दा दोभान स्थित अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत जेपी कम्पनीले काम गरिरहेको सुरुङभित्र काम गर्ने क्रममा युपी गाजीपुर जिल्ला भारत घर भएका 45 वर्षीय श्याम सुन्दर लडी असोज 13 गते घाइते भएका थिए। सख्त घाइते श्याम सुन्दरको उपचारकै क्रममा विराट मेडिकल कलेज टिचिङ अस्पताल विराटनगरमा असोज 18 गते मृत्यु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
पाँचखपन नगरपालिका 4 स्थित सभा खोलाले बगाएर बेपत्ता भएका एकजना पुरुष मानिस मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा खातबारी नगरपालिका 9 तुमलिङटार बस्ने 63 वर्षीय बखत बहादुर कुमाल रहेका छन्। असोज 15 गते दिनको अन्दाजी 4:30 बजे माछा मार्न भनी गएका कुमाल सभा खोला तर्ने क्रममा खोलाले बगाई बेपत्ता भएको निजसँग माछा मार्न गएको सोही ठाउँ बस्ने अमृत कुमारले बताएका छन्। खोज तलास गर्ने क्रममा असोज 16 गते बिहान अन्दाजी 7:30 बजे पाँचखपन नगरपालिका 4 खोरण्डे स्थित सभा खोलाको किनारमा कुमालको शव फेला परेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ। उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
संखुवासभा जिल्लाको विभिन्न स्थानमा आग लागि हुँदा 2वटा गोठसहित 11वटा बाख्राको जलेर मृत्यु भएको छ भने 4वटा बाख्रा र 2वटा गाई जली घाइते भएका छन्। असोज 16 गते दिनको अन्दाजी 4:30 बजे सिलिचोङ गाउँपालिका 1 तेन्चोक बस्ने श्यामबहादुर राईको गाई गोठमा भुसुना भगाउनको लागि बालेको आगो अचानक फैलिँदा गोठमा बाँधेको 15वटा बाख्रा र 4वटा गाई मध्ये 11वटा बाख्राको घटनास्थलमा नै जलेर मृत्यु भएको छ भने 4वटा बाख्रा र 2वटा गाई शरीरको विभिन्न भागमा आगोले जली घाइते भएको प्रहरी चौकी सिसुवाटार संखुवासभाले जनाएको छ। त्यसैगरी सोही दिन चैनपुर नगरपालिका 9 बेलडाँडा बस्ने चन्द्रबहादुर तामाङको गाई गोठमा अचानक आग लागि हुँदा गोठभित्र रहेको खयर र सखुवा जातको अन्दाजी 28 क्युबी फुट काठसहित गोठ पूर्ण रूपमा जली क्षति भएको अस्थायी प्रहरी पोस्ट पिलुवा खोला संखुवासभाले जनाएको छ।
नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको असोज 7 गतेको सरुवा पत्र अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट जिल्ला प्रहरी कार्यालय संखुवासभा सरुवा हुनुभएका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत असोज 16 गते जिल्ला प्रहरी कार्यालय संखुवासभामा हाजिर हुनुभई कार्यालयको सम्पूर्ण कार्यभार बुझिलिई कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। निर्देशन सम्बोधनको क्रममा उहाँले प्रहरी कर्मचारीहरूलाई कानूनको परिधिभित्र रही निष्पक्ष रूपमा प्रहरी सेवा प्रवाह गर्न र नागरिकको हकहित र शान्ति सुरक्षाका सम्बन्धमा कोही कसैसँग मोला हिज्जा नगरी विभागीय नीति निर्देशन अनुसार कार्य गर्न समेत निर्देशन दिनुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले हराएको मोटरसाइकल फेला पारी सम्बन्धित व्यक्तिलाई जिम्मा लगाएको छ। धनकुटा जिल्ला शहीदभूमि गाउँपालिका 5 बस्ने रुमान राईको को 35 प 1297 नम्बरको निलो रङको पल्सर मोटरसाइकल 2079 फागुन 4 गते सुनसरी जिल्ला धरान उपमहानगरपालिका 6 बाट हराएको थियो। जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट असोज 11 गते खाँदबारी नगरपालिका 9 गिद्धेमा खटिएको प्रहरी गस्ती टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा उक्त मोटरसाइकल फेला पारी असोज 18 गते सवारी धनी रुमान राईको जिम्मा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले नेपालीहरूको मुख्य चाडपर्वलाई लक्षित गरी सुरक्षा योजना बनाई प्रहरी परिचालन गरेको छ। चाडपर्वको अवसरमा चोरी, लुटपाट, तस्करी, जुवातास, जाँड रक्सी खाने र बिक्री वितरण गर्ने सहित यात्रुहरूबाट बढी भाडा असुली, आगलागी जस्ता घटनाहरू हुन सक्ने भएको हुँदा बढी आर्थिक कारोबार हुने स्थान, सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था र बढी भिडभाड हुने बजार सुरक्षा गर्ने गरी सुरक्षा रणनीति तयार गरी प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। महान चाडपर्व बडा दशैं, शुभ दीपावली, छठ पर्वलाई हर्ष उल्लासका साथ मनाउने वातावरण सिर्जना गर्न, सम्भावित घटना र चुनौतीलाई कम गर्न जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत प्रहरी कार्यालयहरू समेतबाट 416 जनाको संख्यामा प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना तयार गरी लागू गरिएको र यात्रुहरूको सहजताको लागि जिल्लाको 10 स्थानमा यात्रु सहायता कक्ष समेत स्थापना गरी सेवा प्रवाह गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक ब्ल्याक टिकट।
विभिन्न गन्तव्यतर्फ जान लाग्नुभएका सम्पूर्ण यात्रीहरूमा नेपाल प्रहरीको तर्फबाट बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना सहित सुरक्षित यात्राको कामना गर्दछु।
धन्यवाद सर।
तपाईहरूलाई यात्राको क्रममा सहज होस् भनेर नेपाल प्रहरीले बस पार्क, राजमार्ग र विभिन्न मुख्य र सहायक सडकहरूमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। त्यसैले तपाईहरूलाई कुनै पनि किसिमको यात्रा सम्बन्धी समस्या तथा अन्य गुनासो भएको खण्डमा यात्रु सहायता कक्ष, नजिकको प्रहरी वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्न सक्नुहुनेछ है।
हुन्छ सर, हामीलाई केही अप्ठ्यारो पर्यो भने सबैभन्दा पहिला सम्झने भनेकै नेपाल प्रहरी त हो नि।
हेर्नुहोस्, चाडबाडको समय भएकाले बिचौलियाहरूले मौकाको फाइदा उठाएर तोकिएको मूल्यभन्दा बढीमा टिकट बेच्ने, अनावश्यक हैरानी दिने, टिकटमा तोकिएको सिट नदिने, गन्तव्यमा नपुर्याउने जस्ता गतिविधि गर्न सक्छन्। यस्तो कुरामा तपाईहरू पनि सचेत हुनुहोला र यस्तो भइरहेको देखेमा तुरुन्त प्रहरीलाई खबर गर्नुहोला। तपाईहरूको यात्रा शुभ रहोस्।
धन्यवाद सर।
ओइ मिलन, घर पुगिस् त?
अँ पुगे पुगे। अनि तैँले टिकट पाइस् त?
बल्ल बल्ल पाएँ नि।
अनि टिकटलाई कति तिरिस् त?
म त महँगोमा परेँ नि साथी, 4000 पर्यो।
के भन्छ यो 1500को टिकटलाई 4000 तिरेको त?
के गर्नु त, आफूलाई जसरी पनि घर आउनु छ।
अनि तैँले काउन्टरमै लिएको हो त टिकट?
हो नि।
तँलाई त मजाले ठगेछ नि। उहाँ प्रहरीले माइकिङ गरेको गरेकै छ, कसैले बढी मूल्यमा टिकट बेच्यो भने तुरुन्तै प्रहरीलाई जानकारी गराउनु भनेको सुनिनस् त? प्रहरीका गइहाल त।
हे, के प्रहरीको झमेलामा पर्नु हो, छोड्दे, चाडबाडको बेलामा खाओस्।
त्यसो भनेर कहाँ हुन्छ? त्यस्तो कुरामा चुप लागेर बस्नु भनेको त तिनीहरूलाई नै प्रश्रय दिनु हो। मैले भनेको मान, तुरुन्त जा, त्यस्तालाई त्यसै छोड्नु हुँदैन। हामी नै सजग भएनौँ भने त को हुन्छ यार।
ल ल, कर नै गरिस्, हुन त आफ्नै लागि हो। म जान्छु एकचोटि। जानलाई टिकट काट्न भनेर बस पार्क गएको थिएँ। ए भाइ, बागलुङ जाने एउटा टिकट दिनुहोस् त। टिकट त सबै सकिसक्यो त दाइ, कहिलेलाई चाहिने हो? अब पाए त भोलिकै टिकट नि, नभए जहिलेको भए पनि हुन्छ, दसैँ अगाडि पुग्नु पर्यो। हेर्नुहोस् दाइ, टिकट एउटै बाँकी छैन। भाइ, मलाई त साह्रै समस्या छ, घर नगई नहुनेछ, दसैँ त मान्न पर्यो नि। लौ न, जसरी पनि एउटा टिकट मिलाइदिनु पर्यो। ल दाइ, एउटा टिकट छ, लिनुहुन्छ त? लिइहाल्छु नि भाइ, किन नलिनु, बरु ल पैसा लिइहाल्नुहोस्। दाइ पनि कहाँ यति पैसामा टिकट आउँछ त? अनि टिकटको पैसा त 1500 होइन र भने? अघि पछि जस्तो चाहिँ होइन नि दाइ, चाडबाडको समय हो यो, जाने नै हो भने 4000 दिनुहोस्। ओहो, त्यति महँगो? म त 200-400 मात्रै तल माथि होला भन्ठानेको त डबल भन्दा पनि बढी भन्नुभयो त भाइ, के हो कुरा? दाइ, दसैँको बेलाको टिकट हो, लिने भए लिनु, नत्र अरूले लिइहाल्छ। झन् दाजुलाई समस्या छ भनेर मिलाइदिन खोजिरहेको, पछि यही पनि पाउनुहुन्न तपाईँ, अनि जानुहोस् बागलुङ। ओहो, जानै पर्नेछ। ल ल दिनुहोस् भाइ, दिनुहोस्। ल दाइ, ल लिनुहोस्, जाने दिन चाहिँ समयमै आउनु होला फेरि। ल ल ल, आइहाल्छु नि आउन त।
भनेपछि यसरी 1500को टिकटलाई 4000 लियो होइन?
हो नि सर, के गर्नु, बाध्यता पर्यो, नलिकन पनि भएन। म त चुपचाप बसेको थिएँ, साथीले सचेत गरायो अनि यहाँ आउने आँट गरेँ सर।
एकदमै ठिक गर्नुभयो तपाईँले। हेर्नुहोस्, बाध्यताको नाममा अत्याचार सहनु हुँदैन। अब एउटा निवेदन दिएर जानुहोस्, बाँकी के गर्नुपर्छ हामी गर्छौँ।
हुन्छ sir।
Circle 50, circle 50, Victor control. Bus park एरियामा भएको गस्ती टोली र सादा पोसाकको प्रहरी टोली चनाखो भएर ड्युटी गर्नुहोला। टिकट ब्ल्याक, सामान लुटपाट र ठगी भइरहेको भनेर जानकारी आएको छ। कतैबाट पनि गुनासो नआओस्। ओभर।
भाइ, बागलुङ जाने बसको टिकट छ?
टिकट त उयो हो दिदी, बरु मुढामा बस्ने हो भने चाहिँ छ है।
होइन, के भने अहिले नै टिकट सकियो र भने?
बेलैमा लिन आउनु पर्यो नि दिदी, अहिले आएर कराएर पाइन्छ?
एउटा त जसरी पनि मिलाउनुहोस् न भाइ, बल्ल बल्ल 2-3 वर्षमा घर जान लागेको।
ठिकै छ नि त दिदी, एउटा क्यान्सल गरेको टिकट छ, त्यही मिलाइदिउँला नि त।
तपाईँको यो गुण कहिल्यै बिर्सिने छैन भाइ। अनि पैसा चाहिँ कति हो नि?
4000 हो दिदी जाने भए।
हँ, 1500को टिकटलाई 4000? यो त महँगो भयो भाइ।
महँगो त भइहाल्छ नि, दसैँको बेला छ दिदी, महँगो भए नजानुहोस् है, मान्छे जति पनि छ हामीसँग।
हो, ठिक भन्यौ, हामी जाने पनि होइन, हामी त प्रहरी हौँ। मौका यही हो भनेर तोकिएको भन्दा बढी मूल्यमा टिकट बेच्न पाइन्छ?
हँ प्रहरी? मलाई माफ गरिदिनुहोस्, अहिलेसम्म कसैलाई यसरी बेचेको थिएन। यही एउटा बेच्न लागेको, त्यो पनि तपाईँहरूको फन्दामा पर्यो। अबदेखि यस्तो हुन्न, मलाई केही नगर्नुहोस्।
ए, अझ कसैलाई बेचेको छैन रे। यहीँबाट टिकट लिने यात्रुको सूचनाको आधारमा नै हामी आएका हौँ। चाडपर्व मनाउन जाने यात्रुलाई यसरी लुट्ने माफी होइन, अब कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुन्छ। ल हिँड्नुहोस्, बस्नुहोस् हाम्रो गाडीमा।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु।